सामाजिक अध्ययन भन्नाले समाजसँग सम्बन्धित तथा अध्ययन भन्नाले समाज र मानवसँग सम्बन्धित विभिन्न पक्षको खोजी तथा अध्ययन गर्नु हो। सामाजिक अध्ययन मानवसँग सम्बन्धित भौतिक, सामाजिक, सांस्कृतिक, आर्थिक तथा राजनीतिक वातावरणसँगको अध्ययन गर्छ। यसले मानिसले समुदाय तथा वातावरणमा पार्ने प्रभाव तथा वातावरण र समुदायले मानिसमाथि पार्ने प्रभावको अध्ययन गर्छ। सामाजिक अध्ययन नागरिक क्षमता विकास गर्नका लागि गरिने सामाजिक विज्ञानहरूको एकीकृत अध्ययन हो। यसले विद्यालय कार्य अन्तर्गत भूगोल, इतिहास, अर्थशास्त्र, समाजशास्त्र, मानवशास्त्र, राजनीतिक शास्त्र, मनोविज्ञान, धर्म, संस्कृति, कला मात्र हैन गणित र विज्ञान समेत उपयुक्त विषयवस्तुहरूको समन्वयात्मक र व्यवस्थित ढङ्गले अध्ययन गर्दछ। सामाजिक अध्ययनको पहिलो उद्देश्य विद्यार्थीहरूलाई यो अन्तरसम्बन्धित विश्वमा सार्वजनिक भलाइका लागि सांस्कृतिक विविधता एवं प्रजातान्त्रिक समाजका बारेमा सुसूचित गराउनु र तर्कपूर्ण निर्णय लिन सहयोग गर्नु हो। सामाजिक अध्ययनले समाजमा हुने विभिन्न गतिविधिहरूको कारण सोको विश्लेषण तथा देशको मौखिक परम्परा, सांस्कृतिक तथा राष्ट्रिय सम्पदाको संरक्षण गर्दै सभ्य समाज निर्माण गर्ने पूर्ण गुण मानिसमा विकास हुन्छ। मानिसको जीवनलाई सरल, सहज र सफल बनाउन सहयोग गर्नका लागि विभिन्न सिपहरूको आवश्यकता पर्दछ। यस्ता सिपहरूलाई जीवनोपयोगी सिप भनिन्छ। यस्ता सिपहरूको ज्ञान गराउने शिक्षालाई जीवनोपयोगी शिक्षा भनिन्छ। सहकार्य, संवेग व्यवस्थापन, तनाव व्यवस्थापन, निर्णय निर्माण, नेतृत्व, सहानुभूति, समस्या समाधान, सहयोग, सृजनात्मक कार्य तथा आत्मबोध गरी आदि जीवनोपयोगी सिप हुन्। सामाजिक अध्ययन विषयको सिकाइ क्रियाकलाप तथा परियोजना कार्य गर्दा समूहमा कार्य गर्न, एकअर्काको कुरा सुन्ने, सहयोग गर्ने, नेतृत्व गर्ने, समस्या समाधान गर्न, उचित निर्णय लिन सक्ने तथा सृजनात्मक कार्यहरू गर्ने अवसर प्राप्त हुन्छ र यस्ता कार्यले जीवनोपयोगी सिपहरूको विकास व्यक्तिमा हुन्छ। यस्ता क्रियाकलाप गर्दा छलफल गर्ने, परीक्षण गर्ने, विश्लेषण गर्ने, समस्या समाधानका लागि उचित निर्णय लिन सक्ने तथा अनुसन्धान आदि सहजीकरणका प्रक्रियाहरू विद्यार्थीहरूले अवलम्बन गर्नुपर्छ। यसरी सामाजिक अध्ययन एवं जीवनोपयोगी शिक्षा एक आपसमा अन्तर्सम्बन्धित छन्। पाठ 2, सामाजिक अध्ययन, सामाजिक शिक्षा र सामाजिक विज्ञानको अन्तर्सम्बन्ध। यस भिडियोमा हजुरले सारांश पाउने हुनुहुन्छ। यो चाहिँ अब म एक्जामभन्दा एक दिन अगाडि हेर्ने, नत्र एकचोटि आफ्नै किताब पढ्ने, नत्र यो भिडियो हेरेपछि खर्र पढ्ने होइन। अब मेन चाहिँ डेफिनेसन याद हुनु पऱ्यो यो लेसनको चाहिँ। अन्त पछि अन्तर्सम्बन्ध के हुन्छ भनेर आफूले अब बुझ्नुभयो भने लेख्न नि हुन्छ। अब मलाई चाहिँ नेपाली गाह्रो लाउँछ, त्यही भएर मैले चाहिँ पुरै लेसन पढेरै जानुपर्छ। सामाजिक अध्ययन, सामाजिक शिक्षा र सामाजिक विज्ञान एकअर्कासँग सम्बन्धित विषय हुन्। यो त हामीलाई थाहा नै छ होइन। यिनीहरू तिनवटा एकअर्कामा सम्बन्धित हुन्छ र अन्तर्निर्भर पनि हुन्छ के। सामाजिक विज्ञान अन्तर्गत मानवीय तथा समाजशास्त्र अन्तर्गत अध्ययन गरिने भूगोल, अर्थशास्त्र, मानवशास्त्र, नागरिकशास्त्र, राजनीतिक शास्त्र, समाजशास्त्र आदि विषय पर्दछन्। सामाजिक विज्ञानमा चाहिँ त्यही कुरा गहिराइमा अध्ययन गरिन्छ भने त्यही विषयलाई हल्का फुल्का विद्यालय तहमा अध्ययन गर्ने चाहिँ सामाजिक अध्ययनमा हुन्छ के। सामाजिक अध्ययन अन्तर्गत समाजको आवश्यकता, राष्ट्रको माग र मानव समुदायको चाहना अनुरूप सामाजिक विज्ञानका विषयवस्तु समायोजन गरिएको हुन्छ। सामाजिक विज्ञानमा पढ्ने विधाहरू हुन्छ नि, अब त्यो देशलाई के चाहियो, समाजलाई के बुझ्नु परेछ, अब पाठ्यक्रमले के खोज्यो, त्यही अनुसार समावेश गरिएको हुन्छ।
सामाजिक अध्ययनमा सामाजिक विज्ञानका व्यवहारिक पक्षलाई जोड दिन्छ। सामाजिक विज्ञानमा चाहिँ धेरै तथ्यहरूको पक्षहरू हुन्छ होइन, त्यसमा नि अब व्यवहारिक विज्ञानलाई जोड दिन्छ कि। अब जस्तै हाम्रो निर्णय निर्माणहरू अब एकाइ दुईहरूमा नि पढ्छौँ हामीले होइन। सामाजिक विज्ञानमा वस्तुहरूको गहिराइसँग सैद्धान्तिक पक्षको पनि अध्ययन गरिन्छ। सामाजिक विज्ञानमा चाहिँ त्यही कुराको गहिराइसँग अध्ययन गरिन्छ अनि हल्का फुल्का चाहिँ सामाजिक अध्ययनमा गरिन्छ के। यिनीहरूको डिफ्रेन्स पनि इम्पोर्टेन्ट हुन्छ, कहिलेकाहीँ 5 मार्क्समा आउँछ है। सामाजिक विज्ञानको व्यवहारिक र जीवन उपयोगी विषयवस्तुहरू समेटेर सामाजिक अध्ययन विषय तयार पारिएको हो। अब व्यवहारिक र जीवनोपयोगी विषयवस्तु समेटेर चाहिँ सामाजिक अध्ययन तयार गरिन्छ के। सामाजिक अध्ययनले भूगोल, इतिहास, अर्थशास्त्र, दर्शनशास्त्र, मानवशास्त्र, नागरिकशास्त्र, राजनीतिक शास्त्र, जनसङ्ख्याशास्त्र, नीतिशास्त्र, मनोविज्ञान आदि विभिन्न पक्षहरूबीच मानव सम्बन्धित व्यवहारिक एवं जीवनोपयोगी विषयहरूको अध्ययन गर्छ। अब तिमीलाई चाहिँ कुन कुन याद हुनसक्छ भन्दाखेरि मानिस, नागरिक, जनसङ्ख्या, लेसनको कुन कुन नाम हुन्छ नि त्यो पछाडि शास्त्र हालिदेऊ। अनि त्यसपछि यो चाहिँ अब अध्ययन गहिराइमा गर्छ अनि व्यवहारिक हिसाबले चाहिँ यता जीवनोपयोगी हिसाबले सामाजिक अध्ययनमा गरिन्छ भनेर लेख्दै नै हुन्छ होइन। मानिसले आफ्नो जीवन सार्थक बनाउन विभिन्न सामाजिक ज्ञान, सिप र अभिवृद्धिको विकास गर्नुपर्छ। अब हो, बोल्ने नि सामाजिक सिप हो हेर, तिमीले र हामीले दिनदिनै युज गर्नुपर्छ। संसारदेखि त्यो हरेक कुरा सामाजिक सिपमा पर्छ कि। अनि तिमीले जीवन निर्वाह गर्न चाहिन्छ कि चाहिन्छ, तिमीले जति नै समाजबाट टाढै बस्छु भने पनि एक्लो बस्न सकिँदैन, तिमीलाई समाजको आवश्यकता पर्छ। मानिसले दैनिक जीवनमा गरिने विभिन्न क्रियाकलापहरूबाट सिकिने अनौपचारिक सामाजिक, यही मैले स्क्रोल गर्न भुलेछु अघि, पढ्न गाह्रो भयो होला, त्यो चाहिँ माफ गरिदेऊ। मानिसले दैनिक जीवनमा गरिने विभिन्न क्रियाकलापहरूबाट सिक्ने अनौपचारिक शिक्षा सामाजिक शिक्षा हो। अब चाहिँ सामाजिक अध्ययन भनेको हामीले पाठ्यक्रम हिसाबले स्कुलमा गएर पढ्ने भयौँ होइन, विद्यालयमा गएर। तर सामाजिक शिक्षा चाहिँ तिमीले अब नमस्ते गर्न त घरबाटै सिकेको हो नि त होइन, सानोमै। त्यो चाहिँ अब तिमीले स्कुलमा गएर कसैले सिकाउन नपऱ्यो होला भन्ने आशा गर्छ, त्यो चाहिँ अनौपचारिक ढङ्गले सिकेको हो कि। त्यो चाहिँ जीवन निरन्तर परिवार, घर, समाज, राष्ट्रले सिकाउँछ कि। यो शिक्षा घर, परिवार, समाज, राष्ट्र, अन्तर्राष्ट्रिय गतिविधि र व्यक्तिगत अनुभवबाट सिकाइयो। आफैले सिक्न पनि सिकिन्छ अब सामाजिक ज्ञानहरू होइन। अब कतिपय तिमीलाई मभन्दा बढी थाहा होला यो त सामाजिक शिक्षाहरू होइन। यसरी अरूलाई गरिने आदर, संस्कार, माया, सहयोग सबै सामाजिक शिक्षामा पर्छ क्या। अनि यो मूल्य मान्यता र विकास चाहिँ सामाजिक शिक्षाका विषयवस्तु हुन्। अनि यो तिनवटा चाहिँ एकअर्कामा एकदम आधारित हुन्छ, यो चाहिँ याद राख है। सामाजिक अध्ययनको सिप र जीवनोपयोगी सिपको अवधारणा। यो जीवनोपयोगी सिप चाहिँ अहिले डराउनु पर्दैन, एकाइ दुई पढ्यो छैनौ भने नि एकाइ दुई पढेपछि जीवनोपयोगी सिपको सबै लेसनहरू छ क्या, अनि तिमीलाई सबै याद हुन्छ, किनकि लेसनको टाइटल त याद हुन्छ नि त, त्यही हो क्या यहाँ पढ्ने मेन। यो चाहिँ एकदम सजिलो छ। फेरि युनिट 1 चाहिँ 5 मार्क्सको क्वेसनलाई मात्र आउँछ, तिमीले पुरै सिलेबस भ्याएौ भने। अब सिलेबस भ्याएनौ भने त 8लाई नै आउन मिल्यो, नत्र चाहिँ खासै 8 मार्क्समा यो सोध्दैन, 5 मार्क्समा सोध्छ। तिमी फाइनल टर्मतिर हेर्दै भने भिडियो, त्यही हिसाबले पढ ल। सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको मुख्य उद्देश्य बालबालिकालाई असल, चित्रवान, सक्षम र सृजनशील नागरिक बनाउनु। अब सामाजिक अध्ययन र जीवनोपयोगी सिप किन गर्छ त? अभियसली कुनै डिग्री पास गर्न त गरेको छैन, त्यो त सामाजिक विज्ञान है, त्यो डिग्रीहरू टाइपको त। यो चाहिँ हामीले अब मानिसहरूलाई राम्रो बनाउन कि असल नागरिक बनाउन, देशमा राम्रो जनसङ्ख्या होस् भनेर जसले नि खोज्छ नि त, त्यही भएर हो कि। यस्ता सिपले व्यक्तिलाई जीवनभर समाजमा सहज रूप बाँच्न सहयोग पुर्याउँछ। अब कोही मानिस समाजमा एकदम राम्ररी सामाजिक अध्ययनहरू पढेर चितवन छ होइन, उसको बिहेभियर नै राम्रो छ भने उसलाई बाँच्न त्यस्तो गाह्रो हुँदैन कि समाजमा घुलमिलिन। सामाजिक अध्ययन विषयमा भूगोल, इतिहास, अर्थशास्त्र, जनसङ्ख्या, नीतिशास्त्र आदि पाठ्य पुस्तक गरी कण्ठे गरेर परीक्षा उत्तीर्ण गर्नु मात्र होइन, विषयहरूको अध्ययन गरी विषयमा काम लाग्ने व्यवहारिक सिप सिक्नु नै हो। खासै हाम्रो सामाजिक अध्ययन चाहिँ यो पाठ्यक्रममा हामीलाई घोकाउने काम गर्नु हुँदैन कि खास यसले होइन। खास त हामीलाई यसले नागरिक राम्रो बनाउने, व्यवहारिक सिपहरू सिकाउने होइन। अब अहिले चाहिँ उल्टो भयो, नेपालको एजुकेसन सिस्टम चाहिँ अलि उल्टै छ। अब तिमीले इङ्ग्लिसमा अब त्यो रिफन्ड भन्ने लेसन पढ्छौ पछि, त्यसमा नि अलिकति तिमीलाई ए यो त ठिकै हो टाइपको लाउँछ कि अलिकति, त्यो चाहिँ हामी पछि पढौँ ल, पहिला यो लेसन पढौँ न है। सामाजिक अध्ययनबाट सिक्ने सिपहरू, योबाट चाहिँ धेरै सिपहरू सिक्छौ तिमीले, आफूले सम्झेर नि लेखे हुन्छ, नत्र नक्सा अध्ययन गर्ने र नक्सा उतार्ने सिप, विभिन्न विधाको माध्यमबाट अभिव्यक्ति गर्ने, गीत कविता चित्रहरू सिर्जना गर्ने होइन, त्यस्तो सिप पनि हुन्छ। अनि छलफल गर्ने, सहयोग गर्ने, लेखा रचित गर्ने, समय रेखाहरू पढ्ने, अनि यो तिमीले आफै जे जे सम्झिन्छौ नि त्यो आफै लेखे नि हुन्छ। हेर, अब अर्को मेन कुरा भनेको चाहिँ जीवन उपयोगी सिप नै हो होइन। व्यवहारमा उपयोग गर्ने केही श्रममा आधारित हुन्छ। केही सिपहरू बाहिर देखिँदैन तर व्यक्तित्व विकास र जीवनयापनमा प्रभाव पार्ने खालके हुन्छन्। यस्ता सिपलाई 21औं शताब्दीका सिप, नरम सिप, व्यापक सिपका रूपमा पनि व्याख्या गर्ने गरिन्छ। यस्ता सिपले व्यक्तिलाई समाजमा समायोजन हुन सहयोग गर्दछ। यिनले आफ्नो काममा सफलता हासिल गर्न सहयोग गर्दछ। व्यक्तिको क्षमता विकास गरी सक्षम नागरिक बनाउन पनि यिनले सहयोग गर्छ। यो सिप व्यक्तिलाई अनुशासित बनाउने, राष्ट्र र विश्व समुदाय भलाइको कार्य गर्ने गर्दछ। जीवनोपयोगी सिप अन्तर्गत निम्न अनुसारको सिपहरू पर्दछ। यो चाहिँ मैले भनिसकेँ, तिमीले अर्को लेसनमा नि पढ्छौ, तिमीलाई यो याद हुन्छ। सिपहरू अब जस्तै समस्या समाधानको सिप, सञ्चार सिप, सूचना प्रविधि सिप, सहकार्य सिप, अध्ययन सिप, अन्तर्वैयक्तिक सिप, सृजनात्मक सिप, निर्णय निर्माण सिप, नेतृत्व सिप। तिमीलाई जे जे आउँछ त्यही लेख्दा नि केही फरक पर्दैन र आत्तिनु पर्ने केही छैन। अब खास मैले अभ्यासहरू त खासै गराउँदिनँ, थाहा नै होला होइन म नि अब, तर हेर है, समाचार चाहिँ तिमीलाई लेख्न चाहिँ आउनुपर्छ। किन भन्दाखेरि कहिलेकाहीँ नेपालीमा नि आइदिन्छ, इङ्ग्लिस राइटिङमा नि आइदिन्छ, अनि यो सामाजिक अध्ययनमा नि तिमीलाई समाचार आयो भने तिमी ट्याक्क सकुने भयो भने के। यसमा चाहिँ बेसिकली तिनवटा why, how and वेनवाला रुल नै फलो गरेर यो खर्र हेर समाचार कसरी लेख्ने, आयो भने लेख्न जान्नु पर्यो है। अरू त त्यस्तो केही छैन। यो तिनटै यो फर्स्ट युनिटको चाहिँ तिम्रो बुझ्नु पर्यो, डेफिनेसन घोक्नु पर्यो। डेफिनेसन चाहिँ सबै लेसनको टाइटलको घोक कि लेख, एउटा टपिक कपीमा टिप होइन। अब पढ्दै के हो र, पढ्ने त हो, तिम्रो उमेर